गाइज नमस्ते, आज चाहिँ हामी शिवपुरी हाइकिङ जाँदैछौँ। बुढा नीलकण्ठदेखि हामी आइपुग्यौँ, 7 बज्यो। बिहानी पाखा या मिरमिरेमा घाम लागिरहेको छ यतातिर। अनि हामी अहिलेसम्म चाहिँ बुढा नीलकण्ठमा सम्म बसमा, त्यस पछाडि त्यहाँ मासतिर आएर हामीले 100 100को टिकट काट्यौँ र अहिले अलिकति मासतिरसम्म आइपुगेका छौँ। घाम पनि त्यो डाँडामा सरक्क आधी मात्रै आइपुगेको छ। त्यहाँदेखि हामी शिवपुरी चुचुरो जान्छौँ होइन, 3 घन्टा 30 मिनटमा त्यहाँ पुगिन्छ। त्यसपछि बागद्वार जान्छौँ, नागी गुम्बा जान्छौँ, तारेभिर जाँदैनौँ हामी, यो कहाँ हो, सुन्दरी जल यो टाढा पर्छ जाँदैनौँ, धाप ड्याम यो पनि कता जाँदैनौँ। अनि फर्किँदाखेरि चाहिँ हामी शिवपुरी चुचुरो त भइहाल्यो, बागद्वार पनि भइहाल्यो, विष्णुद्वारमा आउँछौँ। डाँडागाउँ जाँदैन हामी, यो कहाँ हो कहाँ हो हामीलाई थाहा छैन, अनि गुर्जे भन्ज्याङ पनि थाहा छैन। यति नै हो। अन्त्यमा फर्केर यहीँ आइपुग्छौँ हामी र हामी यो बाटो लाग्ने है त। फाइनली लौरो भेटियो गाइज। झर्नाको साउन्ड सुनेर हामी झर्ना खोज्दै हिँड्दैछौँ। शुद्ध पानी पिउने ठाउँ जाऊँ। कपहरू केही छैन,
हो?
आइडिया लाउनु एउटा। ल ल गाइज, पानी खान चाहिँ यसरी पातला ल्याउने, मजाले बेर्ने, अनि यसो गर्ने। पानी पिउने तरिका चाहिँ यही हो।
कस्तो पानी छ?
मिठो छ,
हँ? पानी कस्तो छ?
मिठो छ, मिठो, सही छ, दामी
मिठो। यो नेचुरल प्योर पानी हो है, ओरिजिनल फिल्टरवाला पानी।
ओरिजिनल पानी हो यो। ठ्याक्कै लाइट पर्ने ठाउँमा बस्छौँ ल। आजको पहिलो घाम भेटियो, हामीलाई पनि न्यानो भइरहेछ। अब चाहिँ यताबाट जाने हो,
चढ्न सकिन्छ कि सकिँदैन हौ?
चढ्ने गाह्रो पर्यो। आइया जाउँ।
कहाँबाट आउनुहुन्छ तपाईँ?
खोइ कहाँबाट पायो हामी थाहा छैन होइन। हामी जङ्गलको बाटो हिँडेको, ए जङ्गलको बाटो भनेपछि अब यो पहिलोचोटि हिँडेको हामी। अनि अब निकै माथि आइसक्यौँ। यहाँ एकजनालाई सोद्धा चाहिँ यानी गुम्बा चाहिँ नजिकै छ अरे होइन।
एकजना भने आर्मीलाई कि अरू?
आर्मीलाई सोद्धा त्यही भन्यो होइन, यही बाटो भनेको थियो। र यहाँ आए पछाडि चाहिँ बबाल एउटा भ्यू छ है,
यहाँको भ्यू कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी भ्यू छ यहाँनिर। अब चाहिँ यहाँ माथिबाट चाहिँ अझ बबाल। ल फाइनल्ली हामी काठमाडौँबाट धेरै दूर आइसक्यो, आनन्द आयो। हम काठमाडौँ से दूर हो रहे और जंगल के पास जा रहे। जाउँ।
वाउ, शिवपुरीमा लाली गुराँस फुल्न थालेछ, नेपालको राष्ट्रिय फुल। वाउ, यहाँ हेर भाइ, लाली गुराँस। वाउ, गुराँसै फुल्यो बनैमा, सबै गुराँसको बोटो यो। है गलियो छोडिदियो, डेन्जर छ ठाउँ है। वाउ,
बागद्वार 15-20 मिनट।
हामी यहाँ आइपुगेको छौँ। हल्का चिसो चिसो पनि भइराखेको छ, डाँडामा हावा सिरिरी आइरहेछ। यहाँनिर पार्टी रहेछ। यहाँ चाहिँ महादेवजीको चाहिँ शिवलिङ्ग रहेछ। बागद्वार आइपुगे जस्तो छौँ हामी अहिले चाहिँ ठ्याक्कै, मलाई जहाँसम्म लाग्छ। हर हर महादेव शम्भो शम्भो शम्भो, हर हर महादेव शम्भो। अरे यहाँ त डेन्जर छ यार, सुत्नै हुने रहेछ त यार भाइ। यता आऊ त, यता आऊ त भाइ, यता। अमो, यहाँ त गुफा रहेछ है।
मोबाइलको फ्ल्यास मार्नु न।
एकछिन मोबाइलको यहाँ आइपुगिसकेका छौँ हामी। ओम नमः शिवाय, ओम नमः शिवाय। भाइ आफूलाई पनि लाउने हो, तिमीलाई पनि लगाइदिने हो होइन। कस्तो चिसो छ। यो चाहिँ बागद्वार यहाँनिर छ होइन। एल्टिट्युड भनेको चाहिँ 2490 मिटरमा रहेछौँ हामी। ल्याटिट्युड चाहिँ 27 डिग्री 48 65 छ। लङ्गिट्युड चाहिँ 85 डिग्री 23 40 रहेको रहेछ यहाँको लोकेसन चाहिँ। अब यहाँदेखि के भनेछ नागी गुम्बा उता भइहाल्यो होइन। अन फ्लोर भनिरहेछ भने चाहिँ हामी तिनचुली जुन चाहिँ शिवपुरी पिक पुग्न चाहिँ हामीलाई अझै 25 देखि 40 मिनटसम्म लाग्छ अरे, यहाँ त्यही भनेर लेखेको छ। पहिले यतै जाउँ। यहाँ चाहिँ शिवलिङ्गहरू रहेछ होइन। ओहो, नागको यो पनि रहेछ। यहाँ हेर त भाइ, यताबाट हेर न, कस्तो बबाल रहेछ यहाँ नागको होइन। साथै अब हामी फाइनल्ली चाहिँ आइपुगेका छौँ बागद्वारमा है। यो चाहिँ बागद्वारको चाहिँ कहानी के भने बागमती नदीको किनार यहाँ चाहिँ बाघकै मुख रहेको छ, यहाँबाट पानी खाँदा हुन्छ। यो चाहिँ बागमती नदीको किनार भनेपछि बागमती नदीको शिर है यो। यहीँबाट चाहिँ बागमती नदी स्टार्ट हुन्छ, जसको चाहिँ पवित्र पानी को किनारमा पशुपतिनाथ लगायत 108वटा कतिवटा शिव मन्दिर छन् भन्ने छ होइन बागमतीमा। यता हुँदै पनि शिवलिङ्गहरू रहेछ, पानीहरू आएको छ, जङ्गलको बिचमा छ हामी एकदमै। यहाँ चाहिँ ध्वजाहरू लगाएको छ। यहाँ त बुद्धको छ, बुद्धको है, भगवान् गौतम बुद्धको चाहिँ प्रतिमाहरू रहेको छ है। अलिअलि फोहोर भएछ होइन, सफा पनि गर्नुपर्छ कहिलेकाहीँ है।
भयो तिनचोटि हो कि? अब चोखो भयो ल। पापीहरू आयो कि क्या हो यहाँनिर? चोखो भयो।
जाउँ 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 जाउँ, हामी जाउँ। सब थोक नबिर्सिराख है। ल होइन होइन, म एउटा फेसबुकमा बनाउनु। अनि यस्तो गर्छ होइन, अनि या त यस्तो गर्छ होइन, यसरी टिप्छ, यसरी टिप्छ होइन, अनि यसो गर्छ होइन, यो टिप्छ, अनि यसो गर्छ होइन, अनि यसो गरेर यसो गर्छ होइन, अनि यसो गरेर यसो गर्छ, अनि यसो गर्छ, यसो गर्छ, यसो गर्छ, अनि यसो गर्छ, ल झ्याटा यसो गर्छ। Come come come, tell me tell me. हामी शिवपुरी डाँडामा आइसकेका छौँ। यहाँ शिवपुरी बाबाको चाहिँ मूर्ति रहेको छ, ध्यानमा बस्नुभएको। उहाँको बारेमा चाहिँ के भन्छ, जन्म 1882, समाधि 1919मा रहेछ, भारतमा जन्मेर यहाँ बसेर चाहिँ उहाँले ध्यान गर्नुभएको भन्ने कुराहरू यहाँ देखियो। साथै अब यतापट्टि जङ्गल छ, डाँडा छ, शिवपुरी पिक रहेको छ होइन। अब अहिले घाम चाहिँ यस्तो अवस्थामा छ। यहाँ एकजना ध्यान गर्दैछ होइन, शिवपुरी बाबाकै अर्को शिवपुरी बाबा बन्ने अरे ऊ। ठिकै छ, बन्दा केही फरक पर्दैन होइन। अब यस्तो जङ्गलहरू छ यतापट्टि, अब यसरी जङ्गल छ, माथि निलो आकाश छ। अब वेट गर्नु वेट गर्नु, म दामी दामी लोकेसनहरू देखाउँदैछु। यहाँनिर हेर्दै जाऊँ हेर्दै जाऊँ गर्दाखेरि शिवपुरी पिक होइन, शिवपुरी पिक भनेर यहाँनिर छ। शिवपुरी पिक एल्टिट्युड 2732 मिटर अग्लो रहेछ। ल्याटिट्युड भनेको चाहिँ 27 डिग्री 48 मिनट 73 सेकेन्ड रहेछ भने लङ्गिट्युड भनेको 85 डिग्री 23 मिनट 7 सेकेन्डमा रहेछ।
यहाँदेखि हामी यताको एरोबाट गयौँ भने चाहिँ सतासेश्वर महादेव 5 मिनटै पुगिँदो रहेछ भने यताको बाटोबाट गयो भने चाहिँ बागद्वार है। अब शिवपुरी आइसक्यो। अब मेन शिवपुरी डाँडाबाट देखिने भ्यू चाहिँ तपाईँहरूलाई हामी देखाउँदैछौँ ल। वाह वाह वाह, ब्युटिफुल भ्यू छ यार, ब्युटिफुल ब्युटिफुल, एकदमै ब्युटिफुल भ्यू छ। एकछिन एकदमै ब्युटिफुल भ्यू छ, ब्युटिफुल। ल हेर्नु त, बब्बाल छ, बब्बाल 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 यार। यहाँनिर हेर्नु, यहाँ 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 यो चाहिँ लाङटाङ कि के भन्थ्यो मैले ठ्याक्कै बिर्सेँ होइन, त्यस्तै कुन हिमाल हो है। अनि अब यहाँनिर भएको यो बिचको जुन देखिरहेछ नि, एकछिन हो, यो बिचको जुन देखिरहेछ यो उता अर्को देखिएको छैन होइन, यो चाहिँ गणेश हिमाल भनेको सुनेको थिएँ, मलाई नि एक्ज्याक्ट चाहिँ थाहा छैन है, मैले अहिले गफ गर्दै गरेको सुनेको मान्छेहरूले।
And one more, yeah, with this. Thank you.
Subscribe Heart of Nepal!